यतिबेला मुलुकको राजनीतिमा सहकारी ठगी प्रकरणले उच्च स्थान पाएको छ। लाखौं बचतकर्ताको अर्बौं रकम अपचलन भएको भन्दै संसदको प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सडकदेखि सदनसम्म न्यायका लागि सङ्घर्ष गरिरहेको छ। सहकारी ठगलाई तह लगाउन उच्च स्तरीय छानबिन समिति बनाउनु पर्ने शर्तसहित काङ्ग्रेसले सङ्घर्ष गरिरहेको हो। काङ्ग्रेसको कार्यसमिति बैठकदेखि संसदीय दलको बैठकले सहकारी सम्बन्धी समिति बनाउन सरकार तयार नभएसम्म त्यसको प्रतिवाद गर्ने निर्णयबाट पछि हटेको छैन। काङ्ग्रेसको निरन्तरको संसद अवरोधले सरकारको नीति तथा कार्यक्रम समेत पारित हुन सकेको छैन। त्यसले सत्तारूढ गठबन्धनलाई अप्ठ्यारो परिस्थिति सिर्जना गरेको छ। काङ्ग्रेस नेताहरूले सरकारको लाचारीपनले हत नागेको भन्दै आलोचना गरिरहेका छन्। शुक्रबार संसद भवनबाट बाहिरिने क्रममा काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले अहिलेको सत्तारूढ गठबन्धन महाठगको गठबन्धन भएको अभिव्यक्ति दिएका छन्।
होइन, अब सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड केपी ओलीले केही दिन अगाडि तपाईँहरू मार्फतै सार्वजनिक भएको समाचारमा के भन्नुभएको थियो भने काङ्ग्रेसलाई अब बोल्न दिइने छैन, काङ्ग्रेसले धेरै बकवास गर्यो उहाँले भनिरहनु भएको थियो। अब यो सहकारी बन्धु गठबन्धन भनौँ म है, सहकारी बन्धु गठबन्धनको चाहिँ शैली ठिक देखिएन। प्रतिपक्षले संसदमा बोल्दै गर्दाखेरि यसले संवादलाई, संसदीय प्रक्रियालाई सहज बनाउँदैन कि भन्ने जस्तो खालको आवाज चाहिँ आज सभामुखबाट व्यक्त भयो।
सत्तारूढ दल गृहमन्त्री रवि लामिछाने सहितका नेताहरूको नामै किटान गरेर छानबिन समिति बनाउन नहुने पक्षमा देखिएपछि काङ्ग्रेसले शुक्रबारको प्रतिनिधि सभा बैठक समेत अवरोध गर्यो। काङ्ग्रेसले आफ्ना भातृ संगठन तरुण दल र नेपाल विद्यार्थी संघ लगायतलाई आइतबारदेखि सडकमा सङ्घर्षका लागि मैदानमा उतार्ने निर्णय नै गरिसकेको छ। सहकारी ठगी प्रकरणमा छानबिन समिति बनाउन बनेको कार्यदल ठोस बिन्दुमा पुगेको नेताहरूले दावी गरेको भए पनि सहमति हुन सकिरहेको छैन। अन्य कुरामा कार्यदलमा सहमति भए पनि सहकारी प्रकरणमा जोडिएका गृहमन्त्री रवि लामिछानेको नामै किटान गरेर छानबिन समिति बनाउनु पर्ने काङ्ग्रेसको मागमा हलो अड्किएको छ। सत्तारूढ गठबन्धनका नेताहरू भने काङ्ग्रेसले व्यक्तिगत रिसेबी छाडेर सहमतिको बिन्दुमा आउनुपर्ने दावी गरेका छन्।
गृहमन्त्री रवि लामिछानेको नामलाई चाहिँ इङ्गित गरेर वा लक्षित गरेर मात्रै छानबिन समिति भन्दा पनि सहकारीका चाहिँ जुन समस्याहरू छन् त्यसमा पनि जुन सञ्चार माध्यमदेखि संसदभित्र जे जे सहकारीहरूका विषयमा विषयहरू उठेका छन् त्यस विषयलाई छानबिन हुने गरी र बाँकी पनि अरू सङ्कटग्रस्त सहकारीहरूलाई चाहिँ छानबिन गर्ने गरी नै हामीले चाहिँ सम्बोधन गर्ने गरी सहमति खोज्नुपर्छ भन्ने मोटामोटी छलफल भएको छ। प्रतिपक्षको कुरा पनि के छ भने हामीले संसदमा उठाउँदै आएको जुन विषय छ त्यो विषयको चाहिँ खास स्पिरिटलाई चाहिँ हामी सम्झौता गर्न सक्दैनौँ, त्यो स्पिरिटलाई चाहिँ कायमै राख्नुपर्छ, तर भाषा कहाँनिर चाहिँ मिलाउनुपर्छ भनेदेखि मिलाएर जान सकिन्छ।
यता प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेसले सभामुख सत्ता पक्षको इसारामा चलेको भन्दै आलोचना गरेको छ। काङ्ग्रेस नेताहरूले शुक्रबारको संसद बैठक अवरोध गरे पश्चात कुराकानी गर्दै यस्तो बताएका हुन्।
आजको प्रतिनिधि सभाले नेपालमा सभामुखज्यूले एउटा नयाँ प्रचलन सुरु गर्नुभएको छ कि प्रतिपक्षलाई पनि अब संसदमा बोल्न रोक लगाइएको छ। प्रतिपक्षले बोल्न पाउनु पर्यो भन्दा सभामुखज्यूले बोल्न दिनु भएन। संसद प्रतिपक्षको हुन्छ भन्ने आम संसदीय मान्यतालाई आज नेपालको संसदले उल्लङ्घन गरेको छ।
यता सत्तारूढ गठबन्धनको शीर्ष दल नेकपा एमाले काङ्ग्रेसले सभामुखको गरिमामाथि आँच आउने गरी अशोभनीय हरकत संसदमा देखाएको भन्दै बचाउमा उत्रिएको छ।
सामान्य सभामुख महोदयमाथि जसरी उहाँहरूले एक प्रकारले चाहिँ धारे हात लगाइरहनु भएको छ, सभामुखको अगाडि बसेर ओइल घेराउको क्रममा सभामुखतर्फ औँडो तेर्स्याएर तानाशाह मुर्दाबादको जस्ता नारा पनि लगाइरहनु भएको छ। यो असाध्यै अशिष्ट अशोभनीय तरिकाहरू हुन्। नेपाली काङ्ग्रेसले यो शैलीलाई बदल्नुपर्छ र हाउस छिटोभन्दा छिटो अवरोध खुलाएर सहजतातर्फ लाने कुरा उसको पनि दायित्व हो। त्यो हामी आग्रह गर्न चाहन्छौँ। सहज परिस्थितिको माग हामी सबै सांसदले बोल्न पाउने अधिकारको सुनिश्चितता, त्यसमा अवरोध नगरियोस् प्रमुख प्रतिपक्षको तर्फबाट भन्ने कुरा म राख्न चाहन्छु।
यस्तै सत्तारूढ दलका सांसदहरूले प्रमुख प्रतिपक्षी काङ्ग्रेसले संसदीय मर्यादाको ख्याल नगरेको बताएका छन्। नेताहरूले मुलुकको सबैभन्दा ठूलो लोकतान्त्रिक दल भए पनि संसद अवरोधको खेलमा लागेको भन्दै दुःख व्यक्त गरे।
सामान्य सभामुखज्यूको आजको भनाइ के मात्रै हो भने बोल्नलाई मजाले बोल्ने, काफी बोल्ने, सबैजना बोल्ने, तर बोल्नको लागि तपाईँहरू वातावरण बनाउनुहोस् पहिला।
भने त्यस अर्थमा मलाई लाग्छ कुनै हाम्रो कार्यव्यवस्था कहीँ सल्लाह भएर उहाँहरूलाई बोल्न नदिने भन्ने होइन। सभामुखज्यूलाई जे लाग्यो, अब मैले त्योभन्दा माथि गएर बोल्न मिल्दैन, यहाँहरूले बुझ्नुभयो होला यो संसदीय प्रणालीमा सभामुखज्यूलाई जे लाग्यो, उहाँलाई जे उचित लाग्यो त्यो गर्नु।
यस्तै सत्तारूढ दल नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले भने प्रधानमन्त्री पुष्पकमल दाहालले संसदको गतिरोध हटाउन पहल गरिरहेको बताएका छन्।
अब सहमति त कहिले जुट्छ भन्ने कुरा त जुटेपछि नै आउला, अहिले नै आइरहेको छैन। तर जुटाउनको लागि सरकारको तर्फबाट सम्माननीय प्रधानमन्त्रीज्यूले बारम्बार प्रयत्न गरिरहनु भएको छ। सरकारले त आफ्नो नीति कार्यक्रम पनि प्रस्तुत गरिसक्यो। अब त्यसपछि यो समस्या जो आइरहेको छ, यो समस्याको समाधान गर्ने गरेर चाहिँ कार्यदल बनेको छ।
यसरी अहिलेकै अवस्थामा प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेस र सत्तारूढ दलबीच पूर्ण रूपमा संसद सुचारू गरिहाल्ने सहमति बनिहाल्ने अवस्था देखिँदैन। सहमतिको प्रयास सम्भव नभए सरकार जबरजस्ती रूपमा नयाँ बजेट संसदबाट पास गर्ने लयमा हुने देखिन्छ। सरकारले ज्येष्ठ 15मा नयाँ बजेट संसदबाट पारित गर्नुपर्ने संवैधानिक बाध्यता छ। त्यसो हुँदा प्रतिपक्षी र सत्तापक्षबीच संसदमै भाँडभैलो हुने सम्भावना बढ्दै गएको छ। यसअघिको संसद बैठकमा एमाले अध्यक्ष केपी शर्मा ओली र काङ्ग्रेस उपसभापति धनराज गुरुङ आमने सामने भएको घटनाले समेत उक्त कुराको पुष्टि गर्छ।